2076 साल असोज 2 गते समय बिहानको 8 बजे बिहिबार फेवातालमा जबरजस्त छाल आएर के अरे बाढी आएर जताततै जलकुम्भी झार आएको छ। अनि यो फेवाताल हो कि घाँसे मैदान हो केही भन्न सकिरहेको छैन। ल हेर्नुहोस्, यहाँबाट तालपरिसम्म देख्नुभयो, पुरै ट्याम्म भरिएको छ। सुन्नु पर्यो सरोकारवालाहरूले, कति हो कति। ल हेर्नुहोस्, यहाँ यसरी बकुला बसिरहेको कहिल्यै देखिने थिएन, अहिले झार भएको गजबले बसिरहेछ। ऊ बाराही थान हो, बाराही मन्दिर देख्नुभयो नि होइन? उता रानीवन, ऊ माथि स्तूपा। भनेपछि म बाराही मन्दिरकै छेउबाट यो दृश्य लिइरहेको छु। मेरो नाम मिमकाजी गुरुङ, मेरो फेसबुकको नाम पनि मिमकाजी गुरुङ हो, अङ्ग्रेजीमा लेखिएको छ, बिल्कुल ओपन छ। र मेरो युट्युब च्यानलको नाम कालाबाङ घरेटी र यो लाइक पेजको नाम चाहिँ पोखराको आवाज हो। तपाईँहरू सक्नुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसै गरी यो पोखराको आवाजलाई लाइक गरिदिनुहोस् र अरू कुरोहरू पनि पछ्याउन मन लाग्छ भने मेरो फेसबुक मिमकाजी गुरुङमा तपाईँहरूलाई स्वागत छ। ओके, यो भिडियो रिपोर्टिङबाट पनि बिदा लिन चाहन्छु। Thank you very much.